आज हामी शान्ति गुम्बा जाँदैछौँ। शान्ति गुम्बा जाने क्रममा यहाँ हुनुहुन्छ मेरो सहकर्मी साथी र मेरो साथी छ यहाँ काली र म सँगै छु। अहिले हामी तालबाराही माताको आशीर्वाद लिएर अगाडि बढिरहेका छौँ। साथमा छ मेरो काली र सहकर्मी साथी तुला। मेरो ब्याकग्राउन्डमा छ शान्ति गुम्बा स्तूपा, शान्ति स्तूपा। अन्नपूर्ण माछापुच्छ्रे। डुङ्गाबाट तालपारी आएपछि यहाँ सिँढी बाटो सुरु हुन्छ। 1 2 3। साथी आउँदै हुनुहुन्छ। म यहाँ आउँदा 124वटा खुड्किलो पार गरेँ। यहाँ निकै राम्रो फेवातालको भ्यू देखिन्छ। घाम अलि माथि नै पुगिसकेको छ। दुईवटा बाटो भएको हुँदा यो एरोले स्तूपा जाने बाटो देखाएको छ। यो हिँड्दा उकालोमा गाह्रो हुने भएको हुँदा रेलिङको पनि व्यवस्था गरिएको छ। यहाँसम्म आउँदा 312वटा सिँढी उक्लियो। यहाँ निर्माणाधीन एउटा घर देख्न सकिन्छ। यहाँ मन्दिर र स्तूपा निकै टाढा देखिन्छ। स्तूपा जाने बाटो यो एरोले यता देखाएको छ भने अलि यो बन्दै गरेको चाहिँ ब्यास रिट्रिट अहिले यस्तो छ। भविष्यमा यो कुन रूपमा हुनेछ पछि समयले बताउनेछ। हामी यात्रा अगाडि बढाउँदैछौँ। यो 318वटा सिँढी उक्लेपछि हामी मोटर बाटोमा आइपुगेका छौँ। मोटर बाटो, कच्ची मोटर बाटो, सायद यो बाटो यो ब्यास रिट्रिटमा सामान लिएर आउनको लागि बनाएको।